विश्वसनीय खबरको एकमात्र आधार। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। खबरको सिलसिला सुरु गरौं सबैभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबरबाट। पशुपति धर्मशालामा ताला नलगाउन काठमाडौँ जिल्ला अदालतको अन्तरकालीन आदेश। युक्रेनको रेलवे स्टेशनमा मिसाइल आक्रमण हुँदा कम्तीमा 30 जनाको मृत्यु। युक्रेनका राष्ट्रपतिद्वारा रुसको निन्दा। नेकपा एकीकृत समाजवादी पार्टीले आज भ्रिकुटी मण्डपमा जनसभा गर्ने। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगद्वारा आचार संहिता लागू। कुनै पनि सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट चुनावी प्रचार गर्न नपाइने। रूपन्देहीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको चुनाव चिन्ह लिएर पार्टी निर्वाचनमा सहभागी हुन इच्छुक रहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको खुलासा। सत्तारूढ दलहरूबीच सबैतिर तालमेल गरेर जाने सहमति भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। एकदिने अन्तर्राष्ट्रिय रेस्लिङ आज काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन हुने। रेस्लिङमा नेपाल लगायत अमेरिका, भारत र पाकिस्तानको पनि सहभागिता रहने। राप्रपाद्वारा राजधानीमा शक्ति प्रदर्शन अध्यक्ष लिङ्गदेन सहित पूर्व अध्यक्षहरूले गरे सभामा यस्तो सम्बोधन। र अर्घाखाँचीमा बस दुर्घटना हुँदा 30 जना घाइते, घाइतेहरूको उपचार जिल्ला अस्पतालमा जारी। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौं। पशुपति स्थित धर्मशालाभित्र ताला नलगाउन काठमाडौँ जिल्ला अदालतले अन्तरकालीन आदेश दिएको प्रसङ्गबाट। काठमाडौँ जिल्ला अदालतले पशुपति स्थित धर्मशालाभित्र बतास समूहले चलाएको धर्मशालाको मूल गेटमा ताला नलगाउन अन्तरकालीन आदेश दिएको छ। पशुपति क्षेत्र विकास कोषले शुक्रबार ताला लगाए लगतै अदालतले निवेदकको माग बमोजिमको आदेश किन जारी हुन नपर्ने हो, आदेश जारी हुन नपर्ने कुनै आधार र कारण भए सबुत प्रमाणसहित प्रस्तुत आदेश प्राप्त भएको मितिले बाटाका म्याद बाहेक 15 दिनभित्र आफै वा कानुन बमोजिम प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न विपक्षीहरूको नाममा आदेश दिएको छ। होटल आनन्द प्रणालीले पशुपति क्षेत्र विकास कोषलाई विपक्षी बनाएर रिट दायर गरिएको छ। नेपाल भारत मैत्री धर्मशालाभित्र सञ्चालित होटल आनन्दको मूल गेटमा शुक्रबार सरकारले ताला लगाएको थियो। ताला लगाउनु अघि कोषले होटल खाली गर्न सूचना समेत जारी गरेको थियो। तर बतास समूहले कोषको टोलीलाई मूल गेटमै रोकेर भित्र जान नदिएपछि होटलभित्रका सामान हराउने वा हिनामिना हुने डरले ताला लगाउनु परेको कोषले जानकारी दिएको छ। कोषले होटलका सामान नचलाउन बतास समूहलाई अनुरोध समेत गरेको छ। होटलका कर्मचारीले कोषका कर्मचारीहरूलाई भित्र प्रवेश गर्न नदिएपछि कोषले बाहिरी गेटमा तालचा लगाएर सूचना टाँसी फर्किएको थियो। अनुगमनका क्रममा पुगेका कोषका पदाधिकारी र होटलका कर्मचारीहरूबीच शुक्रबार पनि विवाद भएको थियो। यसअघि गत बिहिबार पर्यटन मन्त्री प्रेमबहादुर आले कोषका पदाधिकारीसहित धर्मशाला पुगेका थिए। त्यसबेला पनि बतास समूहका कर्मचारीहरूले अवरोध गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रुसले युक्रेनको क्रामाटोर्स्क रेलवे स्टेशनमा गरेको मिसाइल आक्रमणमा परी दुई बालबालिकासहित कम्तीमा 30 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। युक्रेनका राज्य रेलवे कम्पनीका अध्यक्षलाई उद्धृत गर्दै बीबीसीले जनाएअनुसार शुक्रबार बिहान रुसले रेलवे स्टेशनमाथि मिसाइल आक्रमण गरेको थियो। आक्रमणमा परी 100 भन्दा बढी मानिसहरू घाइते भएका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार कम्तीमा 5 देखि 10 पटक विस्फोटको आवाज सुनिएको थियो। उद्धारकर्ताले आक्रमण लगत्तै उद्धार कार्य थालेका थिए। उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमणको निन्दा गरेका छन्। जेलेन्स्कीले यो एउटा दुष्ट कार्य भएको तथा रुसलाई सजाय नदिए यस्तो कार्य कहिले नरोकिने भन्दै रुसको निन्दा समेत गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एकीकृत समाजवादी पार्टीले आज भ्रिकुटी मण्डपमा जनसभा गर्ने भएको छ। मुलुकमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएको दिनको अवसर पारेर एकीकृत समाजवादी पार्टीले अहिलेसम्म गरेको कार्यका साथै संगठन सुदृढीकरण तथा विस्तारका अभियानबारे उक्त सभामा जानकारी दिइने भएको छ। सभालाई सफल बनाउन जनवर्गीय संगठनलाई तयारी तथा व्यवस्थापनको विशेष जिम्मेवारी दिएको छ। उक्त सभालाई पार्टीका शीर्ष नेतृत्वले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। जनताका चाहना अनुरूप समाजवादी यात्रालाई अगाडि बढाउन पार्टीको स्थापनापछि देशभर भएका संगठन निर्माण तथा विस्तारको अभियानमा जुटेको बताउँदै काठमाडौँ जिल्ला कमिटी अध्यक्ष कुसुम कुमार कार्कीले केन्द्रीय अभियान अन्तर्गत काठमाडौँमा छोटो समयमै पार्टी निर्माणको कामलाई तीव्र ढंगले अगाडि बढाएको जानकारी दिएका छन्। उनले स्थानीय तहको निर्वाचनमा काठमाडौँको सबै तहका साथै मोर्चाका संगठन विस्तार तथा हरेक मोर्चामा नेता तथा कार्यकर्ताहरू टोल टोलमा जनताको समस्या समाधानका लागि क्रियाशील रहने जानकारी समेत दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगद्वारा आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले शुक्रबार पत्रकार सम्मेलन गरी आचार संहिता लागू गरेको हो। सो आचार संहिता सोही दिन राति 12 बजेदेखि लागू भएको छ। आचार संहिता अनुसार कसैको पक्ष वा विपक्षमा सञ्चार माध्यममा मात्र नभई सामाजिक सञ्जालमा समेत पोस्ट वा सेयर गर्न नपाइने भएको छ। दल वा उम्मेद्वारहरूले आफ्नो आधिकारिक पेजमा मात्र प्रचार गर्न पाउने आयोगले प्रश्न पारेको छ। साथै आयोगले नयाँ आचार संहिता अनुसार कुनै पनि दलले झोला, टी-सर्ट, क्याच जस्ता सामग्री छाप्न वा वितरण गर्न समेत नपाइने भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द, रूपन्देहीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सैनामैना नगरपालिका 3 का 30 वर्षीय कृष्णचन्द्र खनाल रहेका छन्। दुर्घटनामा परी घाइते भएका खनालको उपचारका क्रममा मृत्यु भएको हो। भैरवाबाट बुटवलतर्फ जाँदै गरेको लु 22 प 6925 नम्बरको मोटरसाइकल शुक्रबार दिउँसो तिलोत्तमा नगरपालिका 4 ड्राइभर टोलमा अनियन्त्रित भएर दुर्घटना भएको थियो। घाइते खनालको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। केही समय अघि राप्रपा परित्याग गरी राप्रपा नेपाल स्थापना गरेका कमल थापाले आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको चुनाव चिन्ह लिएर पार्टी निर्वाचनमा सहभागी हुन इच्छुक रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित स्थानीय तह निर्वाचन घोषणापत्र तथा चुनाव चिन्ह सार्वजनिकीकरण समारोहमा बोल्दै अध्यक्ष थापाले यस्तो बताएका हुन्। उनले स्थानीय तहको निर्वाचनका लागि नेकपा एमालेसँग सहकार्य गर्ने कुरा प्रारम्भिक चरणमा सम्पन्न भएको र आफ्नो पार्टीको स्थानीय तहमा उठ्ने नेता तथा कार्यकर्ताहरूले पनि नेकपा एमालेसँग मिलेर सहकार्यसँगै तालमेल गरेर अघि बढ्न पनि आग्रह गरेको उनले बताएका छन्। उनले नेकपा एमालेसँग स्थानीय तहको निर्वाचनमा तालमेल हुँदा एमालेकै चुनाव चिन्ह लिएर उठ्ने धारणा पनि पार्टीको रहेको बताएका थिए। अध्यक्ष थापाले नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने बारेमा राष्ट्रिय सहमति हुन पर्ने, त्यस्तै हिन्दू राष्ट्र कायम गर्ने बारेमा राष्ट्रिय सहमति नभए धर्मनिरपेक्षता राख्ने वा हिन्दू राष्ट्र कायम गर्ने भन्ने बारेमा जनताको प्रत्यक्ष अभिमत बुझ्न आगामी संसदीय चुनाव सँगसँगै राष्ट्रिय जनमत संग्रह पनि गर्न माग गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरूबीच तालमेलको विषयमा कुरा भएको बताएका छन्। शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले हिजो बसेको सत्तारूढ गठबन्धनको बैठकमा निर्वाचन केन्द्रित छलफल भएको बताएका हुन्। मुख्य रूपमा निर्वाचन केन्द्रित भएर कुरा भएको र सबैतिर तालमेल गरेर नै जाने भन्ने कुरा भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। साथै कुराकानीकै क्रममा उनले भरतपुर महानगरपालिकाको नेतृत्वका बारेमा भने छलफल नभएको बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नेपाल महिला रेस्लिङ फाउन्डेसनको आयोजनामा हुन लागेको एक दिने अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगिता काठमाडौँको भ्रिकुटी मण्डपमा आज हुने भएको छ। रेस्लिङमा नेपाल लगायत अमेरिका, भारत र पाकिस्तानको पनि सहभागिता रहने भएको छ। नेपालको तर्फबाट फाउन्डेसनका अध्यक्ष समेत रहेकी रेस्लर भगवती खड्का युनिका सहित Nepali bro Kumar Thapa, comeback king Abhiraj Singh, Asmita Sunar Jureli, Sapna Majhi, Sapna Gopali, Manisha Ranabhat, Sneha Thapa Magar लगायतले प्रतिस्पर्धा गर्नेछन्। अमेरिकाबाट पेट्रो ओटेगा, भारतबाट अमित र आशा सियन तथा पाकिस्तानबाट शेर खानले प्रतिस्पर्धा गर्ने अध्यक्ष खड्काले जानकारी दिएकी छिन्। निर्णायक गुणराज रुचालले खेल सञ्चालन गर्नेछन् भने चैते दशैं तथा नयाँ वर्षको अवसर पारेर प्रतियोगिता हुन लागेको फाउन्डेसनले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजधानीमा शक्ति प्रदर्शन गरेको छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा काठमाडौँको खुल्ला मञ्चमा राप्रपाले शक्ति प्रदर्शन सहितको कार्यक्रमको आयोजना गरेको। राप्रपामा लिङ्गदेन अध्यक्ष बनेपछि राप्रपाले पहिलो पटक आमसभा गरेको। पूर्व राप्रपा अध्यक्ष कमल थापा भने राप्रपाबाट अलग्गिएर राप्रपा नेपाल गठन गरिसकेका छन्। आमसभालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूले सम्बोधन गरेका थिए। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। अर्घाखाँचीमा बस दुर्घटना हुँदा 25 जना घाइते भएका छन्। जिल्लाको सन्धिखर्क नगरपालिका 2 भालाडाँडामा शुक्रबार 30 जना सवार बस दुर्घटना हुँदा 25 जना घाइते भएका हुन्। पोखरा 31 बेगनासताल स्थित साना किसान कृषि सहकारीबाट भ्रमणका लागि गएको ग 2 ख 680 नम्बरको बस प्युठानको स्वर्गद्वारी दर्शन गरेर सुपा देउराली हुँदै पोखरा जाँदै गर्दा ब्रेक फेल भएर भालाडाँडा भन्ने ठाउँमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक सुजन शाहले जानकारी दिएका छन्। घाइतेहरू सबैको सन्धिखर्क जिल्ला अस्पतालमा उपचार भइराखेको र एकजनाको अवस्था गम्भीर रहेको उनले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।